म पनि हिन्दू हो, म हिन्दू हो, तर श्रम संस्कृति पार्टीको विरोधी होइन। म हिन्दू।
हुनुभएका हाम्रा श्रद्धेय आदरणीय अध्यक्ष माननीय हर्क साम्पाङ राईज्यू।
प्रमुख अतिथि हर्कराज साम्पाङज्यूलाई, हर्कराज साम्पाङ र यसै कार्यक्रमको
आदरणीय अध्यक्षज्यू, केन्द्रबाट आउनुभएका केन्द्रीय कमिटीका साथीहरू र यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा
साथीहरू, मित्रहरू, प्रशासनहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको कारणले हो यो कार्यक्रम सभ्य भव्य भइरहेछ। र मैले सर्वप्रथम यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टीको एजेन्डा सबैले बुझ्नुपर्छ। श्रम संस्कृति पार्टी उत्तिकै श्रम र संस्कृति होइन, श्रम बिना देश चल्दैन र संस्कृतिको जड र संस्कृति हरेक धर्म हरेक संस्कृतिलाई एक रूपले नङ मासुको सम्बन्ध चाहिँ बाँधेर चाहिँ लग्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन, यो हामीले चाहिँ भन्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले गाई काट्न भनिरहेको छैन। त्यही भएर चाहिँ कतिपय हाम्रा विपक्षी दलका व्यक्तिहरू जनकपुर ठाउँमा ठाउँ ठाउँमा आएर विभिन्न किसिमका नारा जुलुस लगाइरहेका छन्। ऊ सबै परिचालित हो, यो हामीले भन्न चाहन्छौँ। किन भन्दाखेरि म पनि हिन्दू हो, म हिन्दू हो, तर श्रम संस्कृति पार्टीको विरोधी होइन। म हिन्दू हो तर श्रम संस्कृति पार्टीको समर्थक हो। त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई मैले के भन्न चाहन्छु, तपाईँहरू यो मधेस किन पछाडि परेको छ त, यो बुझ्नुपर्छ। राणाकालदेखि अहिलेसम्म हामीले विभिन्न किसिमका नेता कार्यकर्ताका देश, विभिन्न कार्यकर्ताहरूलाई, विभिन्न नेता पार्टीहरूलाई हामी सबैले भोट दियौँ। के उनीहरूले चाहिँ मधेसको अधिकार, मधेसको स्वाभिमान, मधेसको समस्याका लागि एक कदम पनि चाल्नुभयो त? होइन। मधेस प्रदेशलाई मात्र भोटर्सको रूपमा, हामीलाई किरा मकोराको रूपमा हेरिरहेका छन्। हामीसँग भोट बटुलेर कुन दल अगाडि गएर आज हामीले यो सभा सुरु हुनुभन्दा पहिला मौन धारण गर्यौँ, एक मिनट मौन धारण गर्यौँ, सबैजनाले मौन धारण गर्नुभयो। तर याद गर्नुहोस्, यो मौन धारण पुरै देशभरि किन भइरहेछ त? यसको यो अनुभूति गराउनु भइरहेछ कि हाम्रो यो देश अहिले जुन अवस्थामा स्ट्यान्ड गरिरहेछ, यो अवस्थामा आउनको लागि सैकडौँ शहीदहरू, हजारौँ शहीदहरू बलिदानी दिनुभएको छ। हामी जनकपुर धाम आउने बित्तिकै हाम्रो श्रद्धेय अध्यक्षज्यूले सर्वप्रथम शहीद गेटमा चाहिँ शहीदहरूलाई माला लगाउनुभयो। किन भन्दाखेरि हाम्रो पार्टीले शहीदलाई सम्मान गर्छ। त्यही भएर चाहिँ सर्वप्रथम हर्क साम्पाङज्यूलाई र सम्पूर्ण श्रम संस्कृति पार्टी तथा देशका सम्पूर्ण जनसमुदाय र मिथिला मधेस तथा मधेसका आठवटै जिल्ला, 5वटै जिल्लालाई मैले के भन्न चाहन्छु भन्दाखेरि, अन्य पार्टीले हामीलाई लोभ लालच दिएर, अन्य पार्टीले हामीलाई भ्रममा पारेर भोट बटुलेर गयो, भोट बटुलेर गइहाल्यो। तर अहिलेको अवस्थामा हाम्रो देशका लागि, हाम्रो समाजका लागि, हाम्रो ठाउँको लागि लडिने कोही छैन। सदनमा सातवटा पार्टीहरू छन्, तर हेलो, सदनमा अहिले राष्ट्रिय पार्टी सातवटा हो, तर हेर्नु होला विपक्षीको रूपमा मात्रै श्रम संस्कृति पार्टीलाई नम्बर 1 पार्टी हेरिरहेको छ। यसको मतलब हामी भनेको देशको अन्तिम विकल्प हो। श्रम संस्कृति पार्टी देशको अन्तिम विकल्प हो। त्यही भएर हामी सबैजना एकपल्ट जोरदार ताली दिनुपर्छ। आज अन्तिम विकल्पको रूपमा आदरणीय श्रद्धेय अध्यक्ष लगायत श्रम संस्कृति पार्टीका अग्रजहरू आउनुभएको छ। त्यही
संगठन सिरहा बौद्धिक परिषद सहसचिव तथा नेकपा एमाले धनगढी माई 10 नम्बरको वडा संयोजक परित्याग गरी उहाँ चाहिँ अहिले हाम्रो श्रम संस्कृति पार्टीमा आउन लाग्नुभएका प्रेम कुमार लामाजी सर हुनुहुन्छ। उहाँ अहिले हालको नेपाल तामाङ धेदुङ सिराहाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। प्रेम कुमार लामा सर हजुर चाहिँ मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै धनगढीमा 10 सिराहाबाट पाल्नुभएका श्याम थिङ सरलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै सिराहाबाटै पाल्नुभएका कुसुम राई बातवालाई सरलाई पनि यथास्थानले आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। पाल्नुभएका पशुपति।
मौका दिनुभएकोमा यहाँ सबभन्दा पहिला यहाँ उपस्थित हुनुभएका हाम्रा श्रद्धेय आदरणीय अध्यक्ष माननीय हर्क साम्पाङ राईज्यूलाई सबभन्दा पहिला यहाँ यो मञ्चबाट चाहिँ कोटी कोटी चाहिँ नमन गर्दछु म। हेलो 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 र साथै यहाँ उपस्थित हुनुभएका प्रत्येक जिल्लाबाट चाहिँ उपस्थित हुनुभएका हाम्रा प्रतिनिधि तथा केन्द्रीय स्तरबाट चाहिँ पाल्नुभएका चाहिँ सबै अतिथिगणहरूलाई चाहिँ मेरो भित्री आत्माबाट चाहिँ नमन म गर्न चाहन्छु। साथै प्रदेश, मधेस प्रदेश अथवा पुरै नेपालभरिबाट चाहिँ पाल्नुभएका चाहिँ यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदाय महानुभावहरूलाई चाहिँ म भित्री आत्माबाट चाहिँ कोटी कोटी नमन गर्न चाहन्छु। म आज अहिले मलाई दुई शब्द बोल्न मौका दिनुभएकोमा पनि उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। म आजको यो कार्यक्रममा चाहिँ मेन पोइन्टमा म कुरा उठाउन चाहन्छु। यो हाम्रो मधेस प्रदेश, यो हाम्रो मधेस प्रदेशमा जुन हिन्दू विरोधी भन्ने जुन चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ जुन नामाङ्कन र किटान गरिएको छ त्यो सरासर गलत हो र यो प्रमाणित गर्नको लागि मसँग थुप्रै प्रमाणहरू छ। कोही आवेशमा 20 वर्ष पहिला, 30 वर्ष पहिला युवा
यस कार्यक्रममा उपस्थित यस कार्यक्रमका आकर्षक प्रमुख अतिथि हर्कराज साम्पाङज्यूलाई हर्कराज साम्पाङ र यसै कार्यक्रममा उपस्थित केन्द्रीय सदस्य मन्दिरा मोक्तानज्यू, यसै कार्यक्रममा उपस्थित निजा मिश्र राईज्यू र यसै कार्यक्रममा उपस्थित अन्य जिल्लाका पदाधिकारीहरू र यस कार्यक्रमलाई देशको कुना कुनामा पुर्याउनका लागि आउनुभएका मिडियाकर्मीज्यू र यस कार्यक्रमलाई सुरक्षित राख्नका लागि, सुरक्षित बनाउनका लागि उपस्थित हुनुभएका सुरक्षाकर्मीज्यूहरू र अन्तमा यस कार्यक्रमलाई सफल होस् भन्ने माटोप्रेमी सबैलाई मेरो जय बाटो भन्न चाहन्छु। जय बाटो। आज देश एउटा नयाँ मोडमा अगाडि बढिरहेको छ। यो अवस्थामा देशले निकास खोजिरहेको छ र निकास दिन सक्ने एउटै पार्टीको हामी श्रम शक्ति पार्टीलाई उदयमान शक्ति बनाउनु पर्नेछ। तसर्थ हाम्रो जोड जहिले पनि श्रमदाताहरूलाई जोडिने र श्रमदाताहरूलाई एकसाथ परिचालन गरी श्रमदानको मूल नारालाई सफल बनाउनु छ। हामीलाई देशले धेरै वर्षौँसम्म गुनामा राखेर तीन चिजमा आधारित गरेर राखेको छौँ। हामीलाई एउटा करदाता बनाएको छौँ र एउटा मतदाता बनाएको छौँ र एउटा कार्यकर्ता बनाएको छौँ र जसमा यो देशलाई हामी करदाता होइन, हामी यो देशलाई सबल बनाउन लागि आर्थिक सहयोग गर्न चाहेको हो, तर करदाता बनाइरहेका छौँ। र यो देशलाई सच्चा नेतृत्व पाउनको लागि हामीले यो देशको निम्ति हामीले नेतृत्वमा चुनावी प्रचारमा जोड दिए पनि हामीले त्यसलाई सक्षम व्यक्तिलाई मतदान दिनेको छौँ, तर त्यसलाई पनि हामीले उहाँहरूलाई भ्रष्टाचार गरी खाने एउटा अखडा बनाएका छौँ। र साथै हामीलाई अरू पार्टीमा नजाओस्, त्यो पार्टीमा नजाओस् भन्ने किसिमले एउटा उसको जहिले पछि हिँड्ने एउटा कार्यकर्ता बनाइरहेका छौँ। हामी कार्यकर्ता पनि होइनौँ, हामी करदाता पनि होइनौँ, हामी मतदाता पनि होइनौँ, हाम्रो देशको एउटा नागरिक हौँ। हामी देशप्रति वफादार भएर हिँड्न सक्छौँ। यो अभियान सिर्फ यो श्रम संस्कृति पार्टीले मात्रै बोक्न सक्नेछ। त्यसकारण हामी किन श्रम संस्कृतिमा छौँ भन्दा यसको बेग्लै महत्त्व छ र बेग्लै यसको ढाँचा छ। त्यसकारण हामी श्रम संस्कृति पार्टीमा हिँड्दाखेरि छाती फुलाएर गर्वका साथ हामी अगाडि बढिरहेका छौँ। र साथै अहिलेको परिस्थितिमा देशलाई यदि साँच्चीकै निकास दिने हो भने श्रम संस्कृति पार्टी बाहेक अरू हामीले देख्दै देखिँदैन। किन भन्दा अरू पार्टीमा विभिन्न कुराहरू राज्यसँग लिनलाई तल्लीन भएर
अगाडि बढिरहेको छ। अरू पार्टीका नेताहरू र अरू पार्टीका नेतृत्वहरू देशसँग लिनलाई तल्लीन भएर अगाडि बढिरहेका छन् भने हाम्रा संसदीय पार्टीका हरेक नेतृत्वमा यो कुरा बिल्कुल छैन। यसको हालसालैको प्रसङ्ग एउटा उदाहरण छ। हाम्रो अध्यक्ष प्रधान अध्यक्षज्यूले म यो देशबाट पाएको एउटा सुविधामा म स्वकीय सचिव राख्दिनँ भनेर उहाँले जुन किसिमको सराहनीय निर्णय गर्नुभएको छ, यो हाम्रो लागि एउटा गर्वको विषय पनि हो र यसैलाई हामीले अगाडि राखेर हाम्रो समाजमा अगाडि हामीले उहाँहरूसँग आफ्नो पोजिटिभ कुराहरूलाई सेयर गर्न सक्ने एउटा कडी पनि हुन्छ। आज देशले फेरि पनि यो एउटा मोडमा उभिरहेको छ। हामी कहाँ जाँदैछौँ भन्ने अझै पनि हामीलाई निर्खौँ दिएको छैनौँ। देशले विभिन्न ठाउँमा कर लगाएको छ, जसको लागि हामीले कर दिन बाध्य भएको छौँ र कर दिन सक्छौँ सक्दैनौँ त्यसको मूल्याङ्कन नगरिकन आम जनतालाई कर तिराउने एउटा योजनासहित यस तत्कालीन वर्तमान सरकारको जुन निर्णय छ, यसको म आज यस कार्यक्रमबाटै घोर विरोध गर्न चाहन्छु। यस कार्यक्रमले अझ उत्साहपूर्ण यहाँबाट श्रमदाताहरूलाई जुटाउने र श्रमदाताहरूलाई यस श्रम अभियानमा जोडिनुपर्छ भन्ने मूल नारा बोकेर हामी यस कार्यक्रमबाट जाँदाखेरि यस्तै नाराहरू बोकेर जाने।
जनयुद्धमा होमिएका केही व्यक्तिहरू पनि यहीँ हुनुहुन्छ होला र म पनि त्यसमध्येका एक आंशिक व्यक्ति छु। र 10 वर्ष जनयुद्धमा प्रचण्ड नेतृत्वले जसरी सरकार जसरी देशलाई निकास दिने जुन उद्घोष गरेको थियो त्यो सक्नु भएन। त्यसैको विकल्पमा आज हर्कराज साम्पाङज्यूको एउटा मानस पुतलमा यो देशलाई नेतृत्व गर्नुपर्छ भनेर उहाँले जुन यो श्रम संस्कृति पार्टी एउटा श्रमसँग अभियान राखेर देशको लागि अध्याय सुरु गर्नुभएकोमा उहाँलाई हामी जोरदारका साथ तालीले बजाई हामी उहाँलाई कृतज्ञता पनि गर्न चाहन्छौँ। हामी उहाँ जस्तो एउटा निडर, उहाँ जस्तो निश्चल छवि, उहाँ जस्तो हिमाल, हाम्रो हिमाल जस्तो अटल अटल विचार रहेर हामीलाई उहाँले जोडेर बोधबद्ध रूपमा यो देशको श्रमदाता बनाइदिनु भएकोमा म पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस देशले यस्तै किसिमको नेतृत्व खोजिरहेको थियो। हामी सोच्छौँ अलिकति ढिला भयो कि उहाँ आउनलाई भन्ने किसिमले हामी सोचिरहेछौँ, तर पनि हामी अबको समयलाई देश बनाउने अभियानमा पर्याप्त सम्झेर अगाडि बढ्नेछौँ। र साथै यसरी देशका विभिन्न किसिमका ठाउँमा युद्धमा होमिएर प्रचण्डज्यूले पनि यस देशलाई निकास दिन नसकेकोमा हामी उसै पनि दुखी छौँ। र उहाँलाई जुन किसिमको यो नेपाली जनताले साथ दिएको थियो, एकपटक म यसै मिडिया मार्फत भन्न चाहन्छु, एकचोटि हर्कराज साम्पाङज्यूलाई पनि देशको भागडोर सम्हाल्नको लागि साथ दिनको लागि म विशेष अपिल गर्न चाहन्छु, आज जसरी विदेशी चलखेलले देशलाई जसरी एउटा चलखेलको मैदान बनाउँदैछ, त्यो चलखेलको मैदानबाट निकाल्नका लागि हामी श्रम प्रेमी, देश प्रेमी, माटो प्रेमी यही हर्कराज साम्पाङको बाटो मात्रै एउटा सङ्कल्प र विकल्प देखिएको हुनाले यस बाटोमा लाग्नका लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज यसरी दिनदिनै लोकप्रिय बढ्दै गएको अवस्थामा, विभिन्न पार्टी परित्याग गरी आज यस पार्टी प्रवेश कार्यक्रममा आउनुभएका र पार्टी प्रवेश गर्दै हुनुभएका सबैजनालाई विशेष विशेष धन्यवाद भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय भारत।
आदरणीय अध्यक्षज्यू, केन्द्रबाट पाल्नुभएका केन्द्रीय कमिटीका साथीहरू र यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, माटो प्रेमी साथीहरू, प्रशासन मित्रहरू, तपाईँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टी सर्लाही जिल्लाको तर्फबाट माटोवादी अभिवादन भन्न चाहन्छु। जय माटो, जय देश, जय हर्कराज, जय श्रम। आज हामीले यस जनकपुरमा कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई केही बाधा, विरोध, अड्चनहरू आइलागे। ती हाम्रो कार्यक्रमलाई देखेर डाहा गर्ने व्यक्तिहरू कुनै एउटा समूहबाट परिचालित भएका व्यक्तिहरू हुन्। उहाँहरू हिन्दू होइन। हिन्दूले
पूर्व पश्चिम बस्ने कतिपय साथीभाइहरू, हाम्रा मित्रहरूलाई थाहा।